तपाईँहरूलाई स्वागत छ नयाँ भिडियोमा। यो चाहिँ डे 10 फ्रम इलुक। अहिले चाहिँ म इलुकमा छु। इलुक चाहिँ दोलखा जिल्लामा पर्छ अनि यो चाहिँ चाइना नजिक नजिक पर्छ। अनि अगाडिको भिडियोहरू हेरिराख्नु भएको छ भने थाहा होला अलिअलि, खासै त मैले भनेको छैन। अनि अब हेर्दै जाउँ के के हुन्छ। नयाँ छ भने सब्सक्राइब गर्नु होला। म चाहिँ पिस्कर बोय हो, त्यही हो। चाहिँ अहिले के गर्न आएको भने ठ्याक्कै फेरि झारले त पारीतिर छ कि भनेर हेर्न आएको। झारलै रहन्छ कि जङ्गल पुरै खाली छ क्या यता। अनि त्यसपछि यो डाँडाबाट भन्दा नि यो बिचको डाँडा छ नि हो, त्यो डाँडाबाट उता चाहिँ चाइना अनि यता चाहिँ नेपाल अरे के, त्यही भन्ने कुरो सुने मलाई पनि थाहा चाहिँ छैन, त्यही हो। अनि यता मासतिर नि गाउँहरू छ, त्यो गाउँ चाहिँ हामीले एक दिन भिजिट गर्नुपर्ने हुन्छ। त्यो वाला भिडियो नि म ल्याउनेवाला छु, सब्सक्राइब गरेर राख्नु होला है त। अब हेर्छु म, हेर्दै जाउँ म कहाँ जान्छु। यतातिर चाहिँ सिम पनि देखाउँदैन, डाटा पनि चल्दैन, वाइफाई पनि चल्दैन। अनि यो देखिरहेछ नि यो माथिल्लो बाटो कहाँ हो यार, यहाँ दुईवटा बाटो छ, यो तल्लो भयो यो एउटा, अनि यो माथिल्लो, यो माथिबाट चाहिँ एफओ के अरे एफओतिर त्यो एफओ के भन्छ अरे त्यसलाई, एफओ बेस क्याम्प कि के हो त्यो जाने बाटो, त्यो पर डाँडामा चाहिँ चल्छ अरे क्या। डाटा साटा चल्ने चाहिँ होइन, फोन मात्रै जाने चाहिँ यतातिर एउटा डाँडामा चाहिँ फोन जाने वाला मात्रै चाहिँ हुन्छ अरे। त्यहाँनिर म एक दिन जान सक्छु। यता जाउँ यता मान्छे झार्दै, मान्छे कसरी झार्ने यत्रोबाट, अब यी क्रेन ल्याउने बस्ने अनि अब झार्ने यसो। अब नेक्स्ट अर्को पालो। टेक्नोलोजी केटाहरू, टेक्नोलोजी। क्रेनबाट मान्छेको उद्धार कसरी भयो देख्नुभयो नि तपाईँहरूले, बवाल थिएन त। अनि अहिले चाहिँ म फेरि यता कन्स्ट्रक्सनतिर फर्किँदैछु, ठ्याक्क यहाँ आइपुगेँ, त्यही हो। अनि यहाँबाट झर्ना देख्दै देख्दैन रहेछ, हिमाल चाहिँ देखिरहेको रहेछ। अनि त्यसपछि बिहान बिहान चाहिँ बब्बाल सिसा हुन्थ्यो, अहिले नि हुनसक्छ है, खोजौँ तर छैन होला। अहिले त बिलाइसक्यो होला। यहाँ चाहिँ पुरै आइस जमिरहेको हुन्छ कि यो पानीमा, अहिले चाहिँ बिलाइसकेको छ। अब म यता कन्स्ट्रक्सनतिर जान्छु, हेर्दै जाउँ। यो चाहिँ तोप हान्ने उस हो क्या म्याट हो नि, यहाँबाट यस्तो हानिसकेपछि यो भित्ता पुरै छेड्ने खालको तोप हान्ने हो क्या यो माल। बन्दुक त त्यही बन्दुकै हो यो, थाहा छैन होला। हेर्नुहोस् फेरि यसले हान्ने हो खासमा, यसले हो। यहाँ एउटा यत्रो आउँछ, त्यसले सुई हानेपछि भित्ता पुरै छेड्छ क्या यताको, त्यही हो। यो घोडाहरू होइन। अनि मैले अस्ति एउटा घोडाको भिडियो टिकटकमा हालेको थिएँ, BASN 397मा हेर्न सक्नुहुन्छ तपाईँहरूले। 1 मिलियन पुग्नु लाग्छ, अहिलेसम्म पुग्यो होला, त्यही हो। यो कन्स्ट्रक्सन यताको बब्बाल छैन त, बब्बाल बब्बाल बब्बाल। अनि यसमा चाहिँ यो कलरहरू लगाइराख नि, यो कलर चाहिँ किरा लाग्दैन भनेर होला सायद, मलाई नि खासै थाहा छैन, गफ हान्दै हो हुनसक्छ।
यो चाहिँ खोला होइन, अनि यो पुल मान्छेहरू चाहिँ होइन यो पुलमा तरेर भिडियो बनाएर हालेपछि भाइरल हुन्छ है। म चाहिँ यो पुलमा माटोको दिनमा 10 चोटि ओहोर दोहोर गर्छु होला, अहिलेसम्म भाइरल भएको छैन। त्यही हो। छोड्के। Ice, ice. This is day 11 from Iluk. अनि हिजो चाहिँ खासै भिडियो बनाउनु मन लागेन क्या। अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट हानिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। यो भिडियो यहीँ एन्ड हानिदिन्छु। 7-8 मिनट भएछ भने चाहिँ, भएन भने अनि फेरि केही हालेर केही बनाउनेवालामा छु। अनि त्यसपछि त्यही हो। अनि हिजो चाहिँ किन भिडियो बनाएर आउने, एउटै ठाउँ कति देखाउनु क्या म्याटक नै भनेर। अनि मासतिर जानलाई टाइम त छ कि म एक्लै भएर नगएको क्या, साथीहरूको काम छ त्यही भएर नगएको। अब हामी छिटै जानेवाला छौँ, त्यो भिडियो नि म हालिहाल्छु बवाल बवाल ठाउँहरू, अनि हेर्दै जाउँ है त। Thanks for watching, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye guys.